आज श्रावण महिना अन्तिम सोमबार संसारभरि रहनुभएका सनातन हिन्दू धर्मावलम्बीहरूको देवाधिदेव महादेव आदिनाथ शिवको भक्तिमा, शिवको ध्यानमा, शिवको तपस्यामा आज यस पशुपति परिसरमा धेरै टाढा टाढादेखि आउनुभएका श्रद्धालुहरूको लामो लाइन देख्न सक्छौँ हामी। वैदिक धर्म, संस्कार र संस्कृतिमा आस्था राख्ने आम नेपालीहरूको धरोहर तथा आस्थाको केन्द्र पशुपतिनाथको लाइनको लागि, पशुपतिनाथको दर्शनको लागि यहाँ घन्टौँदेखिको लाइनमा बस्नुभएका छ। हिन्दू धर्म, आस्था र संस्कार र संस्कृतिको धरोहर श्री पशुपतिनाथ प्रतिको आस्था यो कसैलाई भनिरहनु पर्दैन कि उहाँहरू कुन हृदयको कुन आस्थाले यस मन्दिरमा बस्नुभएको छ। तपाईँहरू कन्टिन्यू देख्न सक्नुहुन्छ। म गुहेश्वरीदेखि लगातार यहाँबाट पैदल यात्रा गर्दै म पनि लाइनमा छु, पछाडि छु, देखाइरहेको छु। यहाँनिर खचाखच रूपमा भरिएर बस्नुभएका घाम पानी धुलो सम्पूर्ण केही नभनिकन आस्थाका साथमा बस्नुभएका श्रद्धालुहरूप्रति नमन गर्दछु, उहाँहरूको आस्थाप्रति। यो महिना शुक्र अस्त रहँदा पनि यसरी हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा दिनानुदिन श्री पशुपतिनाथको दर्शन गर्नको लागि लामबद्ध हामी जहिले पनि देख्न सक्छौँ यहाँ। विशेष गरेर आज सोमबार पनि पर्न गएको कारणले गर्दाखेरि यो लाइन अझ लामो हुन गएको छ। देवाधिदेव महादेवको शिवलिङ्गको बारेमा चर्चा गर्नुपर्दा, वर्णन गर्नुपर्दा यस ब्रह्माण्डको निराकार शून्यताको प्रतीक, यस ब्रह्माण्डको निर्गुण र निराकार शून्यताको प्रतीक हामी शिवलिङ्गलाई लिन सक्छौँ। निराकार शिवको साकार स्वरूप कसरी भन्ने केही भ्रम भ्रान्ति तथा केही जिज्ञासाहरू उत्पन्न हुन सक्छ। निराकार शिवको साकार शिवलिङ्ग कसरी भन्दाखेरि जो शिवलिङ्ग छ यसमा चारवटा आकृति मुखहरू हुन्छ, जुन पूर्व, पश्चिम, उत्तर, दक्षिण र शिरमा रहेको उसले अनन्त ब्रह्माण्डको प्रतीक गर्दछ। अर्थात् जुन ब्रह्माण्ड पूर्व, पश्चिम, उत्तर, दक्षिण चार दिशामा फैलिएको छ र अनन्त आकाशमा ब्रह्माण्डको रूपमा फैलिएको छ, त्यही ब्रह्माण्डको पहिचान गराउने, त्यही ब्रह्माण्डको बोध गराउने भएको हुँदा नै यसलाई निर्गुण र निराकार शिवको ज्योतिर्लिङ्ग अथवा शिवको प्रतिमाको रूपमा हामी मान्दछौँ। यहाँबाट दुईटा लाइन सुरु हुन्छ। फेरि यस्ता धेरै लाइनहरू छन्, 8-10वटा लाइनहरू हामी पशुपति मन्दिरमा देख्न सक्छौँ।
तपाईँ आफूले गरेर खान सक्नुहुन्छ, आफ्नो जीवनलाई चलाउनुलाई आफूले काम गरेर खान सक्नुहुन्छ भने हामी तपाईँकै भरोसामा बाँचिरहेका छौँ, तपाईँकै आशामा, तपाईँकै सहयोगको आशामा। टोकरीमा राख्नु होला दाजु, टोकरी छ त्यहाँ, त्यो टोकरीमा राखिदिनु होला।
तपाईँ देख्न सक्नुहुन्छ जो असहायहरू छन्, ती असहायहरूको पनि सहारा बन्न गएको छ पशुपतिनाथ, जहाँनिर बसेर हजारौँले आफ्नो जीविका चलाइराख्नु भएको छ। यही हो आस्था, हाम्रो धरोहर, हाम्रो संस्कृति। धर्म ईश्वरको पूजा मात्र होइन, सनातन कालदेखि मानिआएको हाम्रो संस्कार, संस्कृति अनि सभ्यता पनि हो। यही संस्कारलाई हामी अवलम्बन गर्दै आज देवाधिदेव महादेवको दर्शनको निम्ति यो श्रावण महिनामा जम्मा भएका छौँ।
यहाँबाट लाइन दुईतर्फ मोडिन्छ। एउटा लाइन यहाँबाट अवलम्बन लाइन गइरहेको छ, अर्को लाइन पनि हामी गौशालाबाट आएको देख्न सक्छौँ। हरि ओम। यो आस्थाको केन्द्र सम्पूर्ण सनातन धर्मावलम्बीहरूको तपाईँ देख्न सक्नुहुन्छ।
जहाँ असहाय अशक्तहरू छन् त्यही नै एउटा सहयोग गर्नु नै एउटा मानवीय धर्म हो। पक्कै पनि आज सोमबारे व्रतलाई सफल पार्नको निमित्त आज तपाईँहरू आउनुभएको छ। पक्कै पनि तपाईँको व्रत सफल होस्, तपाईँको मनोकामना पुरा होस्।
राधे हरि ओम नमः शिवाय।
पक्कै पनि तपाईँलाई पशुपतिनाथ भगवान्ले सदैव रक्षा गरून् भन्ने आशीर्वाद व्यक्त गर्छौँ।
जो गरिब छन्, जो दिनदुखी छन्, ती पनि पशुपतिनाथको प्राङ्गणमा आएर खाली हात फर्किनु परेको छैन। आस्था उहाँको आफ्नो ठाउँमा छँदैछ। यही हो ईश्वरले कसरी लालन गर्छन्, कसरी पालन गर्छन् भन्दाखेरि ईश्वरको पालन वैदिक सनातन धर्म संस्कार र संस्कृतिमा ईश्वरले पालन गर्ने यही हो। देवाधिदेव महादेवको शिवलिङ्गमा अर्पण गरिएको दुध जुन शिवलिङ्ग हुँदै जलगङ्गामा प्रभावित हुन्छ, त्यो जलगङ्गामा प्रभावित भएको दुधले त्यहाँ रहेका लाखौँ करोडौँ जलचर प्राणीहरूमा अमृतको गुण छर्दछ। देवाधिदेव महादेव अथवा वैदिक सनातन धर्ममा बालिएको होम, अगरबत्ती आदिले प्रकृतिमा अक्सिजनको मात्रा बढाउन मद्दत गर्दछ। यस मन्दिरमा चढाइएको कुनै पनि चिज खेर जाँदैन, यो ब्रह्माण्डको हितको निम्ति प्रयोग हुन्छ।
सानो सहयोग गर्नुहोला, साथ दिनुहोला, किनकि तपाईँहरूका सानो सहयोगले आफ्ना दैनिकी बिहान बेलुकीको छाक टालिरहेका छौँ र आफ्नो कोठा जाँचिरहेका छौँ र आफ्नो
देवाधिदेव महादेवको भक्तिमा, देवाधिदेव महादेवको सेवामा विभिन्न व्यक्तिहरू, विभिन्न संस्थाहरू पानी, जुस आदिको निःशुल्क सेवा दिइरहेको हामी निरन्तर देख्न सक्छौँ। यहाँबाट अर्को लाइन भित्र जान्छ फेरि।
ईश्वरको नाम सधैँ जपौँ, पापलाई पखालौँ।
हामी जहाँ पनि देख्न सक्छौँ श्री पशुपति आराध्य देव श्री पशुपतिनाथको दर्शन गर्नको निम्ति, उहाँको भक्तिभावमा सम्मिलित हुनको निम्ति यहाँ पशुपतिमा कुनै पनि ठाउँ खुट्टा टेक्ने ठाउँ देख्न सक्दैनौँ हामी। यहाँबाट पुनः अर्को लाइन सुरु हुन्छ, त्यसकारण यहाँबाट म अघि बढिनँ यहाँको लागि। देवाधिदेव महादेवको तीर्थमा सम्मिलित हुन आउनेहरूको सङ्ख्या जताबाट पनि हामी देख्न सक्छौँ। यहाँ आइराख्नु भएको छ। निरन्तर आउने क्रमहरू जारी छ भने दर्शन पूर्ण गरेर फर्किने क्रम पनि जारी नै हामी देख्न सक्छौँ।
झगडा गरी गरी।
यो तपाईँ अर्को लाइन देख्न सक्नुहुन्छ जुन तिलगङ्गाबाट भन्दा माथिबाट सुरु भएर पूर्ण यो बागमतीको तिर हुँदै प्रवेश गर्दछ। आज देवाधिदेव महादेवको भक्तिभावमा सम्मिलित हुनको निम्ति लाखौँ करोडौँको सङ्ख्यामा सनातन धर्मावलम्बीहरूले देवाधिदेव महादेवको तीर्थयात्रा तथा दर्शन गरिरहेका छन्। यही हो ईश्वरले हरेकलाई पालन गरेका, कसैलाई थालमा, कसैलाई हातमा त कसैलाई पातमा खुवाउने उनै निर्गुण निराकार ईश्वर हुन्। यस मन्दिरमा कोही दिन दुखी पनि खाली हात फर्किनु परेको छैन भनेदेखि कुनै धनाढ्यहरू पनि खाली हात फर्किनु परेको छैनन्। जो देवाधिदेव महादेव हुन् उसका चरणमा सबै आस्थाले नतमस्तक भएरै आउँछन्। तपाईँले देख्नुभयो यो सङ्ख्या यत्तिकै टुङ्गिएको छैन। यहाँबाट फेरि प्रवेश हुन्छ लाइन भित्र मन्दिरको लागि। म वत्सला माईको मन्दिर, यहाँ अर्को पनि लाइन हामी देख्न सक्छौँ।
पर्खन, ऊ मामु आउनुहुन्छ, पर्दैन मामुले पानी। लाइन छ है।
आज देवाधिदेव महादेवको अति प्रिय महिना श्रावण मास, श्रावण मासको त्यो पनि सोमबार। तसर्थ वैदिक धर्म संस्कार प्रति आस्था राख्ने सनातन हिन्दू धर्मावलम्बीहरू सम्पूर्ण देवाधिदेव महादेवको भक्तिभावमा यसरी नै हजारौँ लाखौँ मन्दिरहरूमा लामबद्ध हुनुभएका छन्, करोडौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा। न उहाँहरूलाई कुनै घामको, न उहाँहरूलाई कुनै भोकको, न उहाँहरूलाई कुनै पानीको प्यास छ। यही हो आस्था। धर्म ईश्वरको पूजा मात्र होइन, सनातन कालदेखि हाम्रोले मानिआएको संस्कार, संस्कृति अनि सभ्यता हो, जुन हाम्रा पूर्वजहरूले अवलम्बन गरिएको थियो।